EPS topic बुकसँग सम्बन्धित भिडियोहरू लिएर आउने क्रममा म फेरि पनि आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु। र आज चाहिँ मैले यो हाम्रो HRD कोरियाले केही दिन अगाडि मात्रै त्यो आफ्नो पुरानो बुकलाई परिमार्जन गरेर नयाँ बुक निकालेको छ, जुन बुकमा चाहिँ अगाडिको जस्तै 60वटा च्याप्टर छ र 60वटा च्याप्टरमा हरेकमा 정보 문화 पनि छ। र त्यसै क्रममा आज चाहिँ मैले यो हाम्रो 60 च्याप्टर मध्येको पहिलो च्याप्टर, यो तपाईँले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, च्याप्टर नम्बर 1 मा छ छागी सोगे भनेको सेल्फ इन्ट्रोडक्सन। र यो च्याप्टरमा भएको जुन यो 정보 छ यसलाई लिएर आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएको साथीहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यो पहिलो च्याप्टरको पहिलो 정보 문화मा रहेको छ हाङ्गुके इन्सा 예절 है, जुन भनेको के हुन्छ कोरियन ग्रिटिङ एटिक्वेट भनेको छ। यो भनेको चाहिँ कोरियाको इन्सा गर्ने संस्कार के अभिवादन गर्ने संस्कार हो। जो यहाँ भन्यो 한국에서는 상대에 따라, कोरियामा चाहिँ अवस्था अनुसार 인사하는 방식이 다릅니다, अभिवादन गर्ने विधि चाहिँ फरक छ। 자신보다 나이가 많거나 भनेको आफूभन्दा उमेरमा ठुलो अथवा 지위가 높은 भनेको पदमा ठुलो 사람에게 मान्छेलाई 안녕하세요 또는 안녕하십니까 भनेको छ है। 안녕하세요 अथवा 안녕하십니까 라고 말하면 भनेर 고개를 숙이거나 भनेको टाउको नुगाउने अथवा 허리를 굽혀 인사합니다 अथवा कम्मरलाई झुकाएर चाहिँ हिंसा गरिन्छ। 고개를 숙이거나 허리를 굽히는 것은 यो टाउको निहुराउने अथवा कम्मर झुकाउने कुरा चाहिँ 상대방에 대한 존경을 나타내는 제스처입니다 भनेको छ। हेर्नुहोस् त यहाँ के भन्यो भन्दाखेरि यो टाउको नुगाउने र कम्मर झुकाउने कुरा चाहिँ यो दोस्रो पक्षलाई चाहिँ सम्मान देखाउने भन्ने इसारा हो अथवा यो सम्मान देखाउने भनेर बुझाउँछ है। 존경 भनेको आदर भयो, यो सम्मान देखाउने भनेर बुझाउँछ। त्यस्तै 한편 अर्कोपट्टि 자신보다 나이가 어리거나 भनेको अर्कोपट्टि चाहिँ यो आफूभन्दा उमेरमा सानो अथवा 친한 사람에게 भनेको घनिष्ठ मान्छेलाई चाहिँ 안녕이라고 말하며 भनेको 안녕 मात्रै भनेर 한손을 가볍게 들거나 भनेको एउटा हातलाई हलुका उठाएर अथवा होन्दुर हल्लाएर 반가움을 나타냅니다। यो चाहिँ खुसियाली भएको चाहिँ देखाइन्छ अथवा खुसियाली साटिन्छ भन्ने पनि अर्थ लाग्यो। अब यसमा खासमा के भन्यो भन्दाखेरि यो इन्साको कुरामा चाहिँ अब के भयो भन्दाखेरि कोरियामा चाहिँ अवस्थाअनुसार चाहिँ अभिवादनको विधि चाहिँ फरक फरक हुन्छ। आफूभन्दा उमेरमा धेरै अथवा पदमा ठुलो मान्छेहरूलाई चाहिँ 안녕하세요 तथा 안녕하십니까 भनेर सम्बोधन गरिने रहेछ। साथै उनीहरूलाई त्यो भन्ने बेलामा चाहिँ टाउको झुकाउने अनि अथवा टाउको नुगाउने अथवा कम्मर झुकाउने गरिँदो रहेछ। अनि यो भन्नुको अर्थ के रहेछ, यो टाउको झुकाएर कम्मर नुगाएर चाहिँ यो अभिवादन गर्नुको अर्थ के रहेछ भन्दाखेरि त्यो आफूसँग भएको मान्छेलाई जुन उमेर अथवा पदमा ठुलो छ त्यो प्रति चाहिँ सम्मान देखाएको भन्ने चाहिँ अर्थ लाग्दो रहेछ। त्यस्तै अर्कोपट्टि चाहिँ आफूभन्दा उमेरमा सानो अथवा घनिष्ठ मान्छे जुन साथीहरू हुन्छ उनीहरूलाई चाहिँ 안녕 मात्रै भने हुँदो रहेछ है। अब त्यसको लागि त्यो कम्मरै झुकाउने टाउको नै नुगाउने भन्दा पनि एउटा हातलाई अलिकति उठाएर अथवा त्यो हात हल्लाएर चाहिँ खुसी साट्ने अथवा खुसी देखाउने चाहिँ गरिँदो रहेछ भन्ने छ। अब यो 안녕하세요 안녕하십니까 안녕 चाहिँ अब 인사하는 시간에 상관없이 भनेको छ नि, यो भनेको इन्सा गर्ने भनेको अभिवादन गर्ने समयको परवाह नै नगरी के, यो इन्सा गर्ने समयको परवाह नै नगरी 아침 점심 저녁 언제든지 भनेको जति बेला सुकै बिहान दिउँसो बेलुका जति बेला सुकै 사용할 수 있습니다। अब यसको अर्थ के भन्दाखेरि 안녕하세요 안녕하십니까 안녕 चाहिँ अब समय जुनसुकै होस् त्यो समयको परवाह नै नगरिकन, त्यहाँ भनेको छ नि 상관없이 भनेको समयको 시간에 상관없이 भनेको समयको परवाह नै नगरी बिहान दिउँसो बेलुका जति बेलासुकै पनि गर्न सकिने रहेछ भनेर भनेको छ। यो फर्मल सिचुएसनमा तथा अथवा खोङजगिन यो सामान्य अवस्थामा चाहिँ 주로 प्राय 약수를 하면 인사 यो हात मिलाएर चाहिँ अभिवादन गरिन्छ। 다만 तर 자신보다 나이가 훨씬 많거나 भनेको आफूभन्दा उमेरमा ज्यादै ठुलो अथवा 지위가 높은 आफ्नो पदभन्दा ज्यादै ठुलो मान्छेहरूलाई 사람에게 인사할 때는 अभिवादन गर्ने बेलामा 왼손으로 오른팔이나 오른손을 भनेको छ। हेर्नुहोस् त, अब हामीले हात मिलाउँदा चाहिँ दाहिने हात मिलाइन्छ। त्यस पछाडि त्यो बेला के गर्नु पर्यो भन्दाखेरि 왼손으로 भनेको देउरे हातलाई चाहिँ 오른팔이나 오른손을, यो देउरे हातले चाहिँ दाहिने त्यो हातको नाडी अथवा त्यही देब्रे हातमै, सरी दाहिने हातमै छोएर चाहिँ फाजिको 약수를 나누는 것이 예의가 입니다 भनेको छ। कस्तो भयो भन्दाखेरि यहाँ भन्न खोजेको के हो भने म सुरुबाटै भन्छु। नर्मल अवस्थामा फर्मल सिचुएसनमा चाहिँ हामीहरूले प्राय के अरे हात मिलाएर नै अभिवादन गरिन्छ। तर आफूभन्दा उमेरमा एकदमै ठुलो अथवा पदमा पनि एकदमै ठुलो मान्छे छ भने चाहिँ तिनीहरूलाई इन्सा गर्ने बेलामा हात त मिलाइन्छ होइन, हात मिलाउने अवस्था आयो, तर त्यो बेला के गर्नु पर्यो भन्दाखेरि दाहिने हातले हात मिलाइरहेको छ भने देउरे हातले त्यो आफ्नो हात अथवा नाडीमा चाहिँ छोएर दुवै हातले चाहिँ हात मिलाउनु पर्ने रहेछ भनेर चाहिँ यहाँ व्याख्या गरेको छ। र यो सँगसँगै तपाईँले यो सुनेर यो हेरेर चाहिँ धेरै कुरा बुझ्नुभयो पनि होला। र आजको लागि चाहिँ यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ र रेगुलर अन्य युनिटहरू च्याप्टरहरूको पनि 정보/문화 हेर्न सुन्न र बुझ्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ।